कहाँसम्म लाग्यो जान लाग्यो बाबुहरू? बाँदर छोप्ने? फाइनली एभ्रिवान म चाहिँ आइसकेँ जुन कोलखोलाको सिरानमा। अनि यो पनि बाख्रेकोटहरू, ठाउँको नाम छोटे डाँडा, छुची गएर, अनि लेकछडा, अनि यता माथि लामी डाँडा, अनि त्यहाँ माथि के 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 भन्छ होइन। हामी ओ त्यहाँ माथि खेतमा जाने, खेतमा। Nepal to China, China to Korea जानलाई चाहिँ अझै लाग्छ एक महिना जति बाँकी छ। सबैजनाले पर्खिदिनु होला। कोलखोला आएर चाहिँ कसको घर देखाउन सकेँ, कसको घर देखिएन होइन, माफ गरिदिनु होला। लामी डाँडा जाने प्लानिङ गरेछौँ हामीले यता माथितिर जानलाई। आज चाहिँ यस्तो खतरनाक कन्टेन्ट ल्याएर आइसकेको छु। Hello welcome back my new vlog everyone. भिडियोलाई सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, पनि कमेन्ट पनि गरिदिनु होला। आजको भिडियो चाहिँ अगाडि क्लिप हेरेर थाहा पाइसक्नु भयो होला कुन तरिकाको भइसक्यो भनेर। आज चाहिँ पप्पी र म छौँ, दगुरिरहेको छौँ। अनि दुई तिनवटा राउटीहरू चाहिँ अगाडि गएको देखेको थिएँ कि तिनीहरूसँग भिडियो बनाउन जाँदैछु म चाहिँ। तिनीहरूले चाहिँ आज खास बाँदर मार्ने भनेर यो साइड बन्दिर जान्छन् गरे, त्यही भएर चाहिँ यता मुखी दगुर्दैछौँ। ती पनि यता अगाडि अगाडि दगुरिरहेको छ। Let's see, हेरौँ अगाडि जाऊँ, त्यसपछि अगाडि भेट्यो भने चाहिँ अगाडि गएर भिडियो बनाउँछु। गाइज पप्पी चाहिँ धेरै नै रिसाइरहेको छ किनकि अगाडि राउटीहरू नजिकै छन् नि त, भुकिरहेको थियो, अहिले चाहिँ भुकेको छैन, देख्न सक्नुहुन्छ चलाक भइसकेको छ यो चाहिँ।
A few moments later.
Finally अहिले चाहिँ म नजिक आइसकेको छु। यो पप्पी चाहिँ किन खै भुकिरहेको छ उसलाई देखेर होला। अनि उहाँहरू चाहिँ बाँदर मार्न जानु लाग्यो, ए ल ल बाँदर मार्न जानु लाग्नु भएको रहेछ। आज उहाँहरूसँग भ्लग बनाउँदै जाऊँ होइन, अनि राउटीहरूले बाँदर मारेको भ्लग हेरौँ के कस्तो हुन्छ। सो जाउँ है त अब बिस्तारै अगाडि। कहाँसम्म लाग्यो जानु लाग्यो बाबुहरू? के गर्ने? बाँदर छोप्ने? आफ्नो काममा जानु लाग्यो? ए भाइहरू चाहिँ आफ्नो काममा जानु लाग्यो रहेछन्, पुरै बस्ती गस्ती बोकेर। आमा खतरनाक छ। ल ल ल विशाल रहेछ। के भन्नुभयो? ए अँ हो त्यो त हो होइन, हामी त यस्तो हो कि ऊ त्यहाँ माथि डाँडामा जाने हो। ल अनि त्यही भएर त्यताबाट जाने हो कि। एभ्रिवान भिडियो बनाउन दिने रहेछ त्यो मुर्दारहरूले त होइन। आज झन् यिनीहरूसँग यस्तो बबाल भ्लग बनाउँदै हिँड्नु पर्ला भनेको, अब यो मुर्दारहरूले भ्लगै बनाउन दिएन। झन् यस्तरी आत्ति आत्ति कपडा सपडै नफेरेर हिँडेको क्या। म त यत्तिकै बसिरहेको थिएँ भिडियो एडिट गर्दै, अनि झ्याप्पै यिनीहरूलाई देखेँ, त्यसपछि दगुरेँ म त यस्तरी भिडियो बनाउनु भनेर। तर यिनीहरूले यस्तो रहेछ कि यिनीहरूको भिडियो चाहिँ पत्रकारहरूले यस्तोले मात्रै बनाउन पाउने रहेछन्। अनि मैले एकताली पनि देखेको थिएँ होइन, मैले एकताली नेपाल ट्राभल गर्दा चाहिँ दैलेखमा बाँदर लगेर गएको थिएँ यिनीहरूकै बस्तीमा। त्यतिखेर मेरो त्यो भिडियो चल्दै चलेन कि, मतलब यिनीहरूको बिना पर्मिसन बिना भिडियो बनायो भने चाहिँ त्यति अलाउड हुने रहेनछ, ब्यान हुने रहेछ भिडियोहरू चाहिँ। अनि त्यो मान्छेले पनि भनिरहेको थियो त्यो अनुमति बिना भिडियो बनाउनु पाउँदैन, तपाईँलाई नै असर हुन्छ भन्ने कुरा गरेको थियो। अन्त त्यतिखेर पनि त्यो भिडियो पुरै ब्यान भइदियो कि चल्दै नचल्ने भयो। म त्यो स्क्रिनसट गरेर देखाउँला पनि। त्यो अब चाहिँ यिनीहरूसँग भ्लग आउला जस्तो छैन, किनकि यिनीहरूले नै रिसाइरहेको थिए, अनि त्यही भएर मजा पनि आएन। सो त्यही हो, आज चाहिँ यता माथितिर डाँडातिर जाने कोसिस गरौँ। अनि यता पनि दामी बब्बाल तरिकाको भ्यू छ। जे सोचेको थिएँ त्यो हुन पुगेन, नरिसाइदिनु होला सबैजना। सँगको भ्लग ल्याउने भनेको त अब तिनीहरू रिसाएर फायर भइदिइहाले। अब तिनीहरू चाहिँ मेन यस्तो खानेकुरा खोज्दै हिँडेको रहेछन्, त्यहाँ चाहिँ बेलौती टिपिरहेको थिए। अब तिनीहरूको चलनै त्यस्तै, बाँदर मार्ने, अब केही पशुपन्छी मार्ने, खाने जात त पऱ्यो होइन, बेलौती फलफुलहरू खाने के। अब त्यहाँ बेलौती टिपिरहेको देखाइरहेको थिएँ। हामी चाहिँ सिकार गर्ने हिँडेको, सिकार गरेको भिडियो बनाउन अलाउड छैन नि, मिल्दैन नि दाजु भनिरहेको थियो त्यो अलिक ठुलो मान्छेले। अब सोचेको भएन एभ्रिवान, यस्तो सोचेर आइएको थियो, कामै लागेन। सो आज चाहिँ दामी दामी सिन देखाउनको लागि चाहिँ यता मासतिर जाने कोसिस गर्नेछु होइन। जुन मासतिर पनि राम्रो छ, अब खोलामा गएर मुखसुख धुम मजाले, त्यसपछि लाग्नुपर्छ उकालो है त। राइट एभ्रिवान, अहिले चाहिँ म एउटा यो मदाने पानी भन्ने ठाउँमा आएको छु, देख्न सक्नुहुन्छ मदानेको बुट्टा। अनि आज चाहिँ जे होस् राउटीहरूले यस्तो दुःख दियो, यस्तो दुःख दियो, यस्तो सोचेको थिएँ कि राउटीहरूसँग आज बाँदर मारेको भ्लग बनाउनु पर्छ भनेर सोचेको। मुर्दारहरू त अब यसरी रिसाइदिरह, अनि के भन्नु त त्यसपछि होइन, नाइ नाइ म भिडियो बनाउँछु भन्नु मिलेन। अब तिनीहरूले फेरि अलि आइडी नै यस्तो भिडियो नै डिलिट हानिदिन्छ कि त्यस्तो खाले हुन्छ कि, मैले भनेको थिएँ त अघि होइन, हुन्छ। त्यही भएर मैले तिनीहरूसँग भिडियो बनाउनु पनि रुचाएन सोच। अनि त्यही हो, अब चाहिँ भुजल डाँडा जाने प्लानिङ छ होइन। अनि यो ठाउँ पनि राम्रो छ, दामी छ, डाँडा काँडा पनि राम्रो छ होइन। त्यो ठाउँमा देखाउन जाँदैछु, दामी छ। एकतालि 360मा हेर्न रुचाउनुहुन्छ भने पनि ल हेर्नुहोस्, सायद हजुरहरूलाई राम्रो लागेको होला होइन। योभन्दा अझै माथि डाँडामा गएर हेऱ्यौँ भने पनि चाहिँ यस्तो दामी देखाउँछु, यस्तो दामी भ्यू छ होइन। सो let's see, हेरौँ सबैजनाले रेडी है त माथि गएर डाँडामा भ्यू हेर्नलाई। अलराइट एभ्रिवान, अहिले चाहिँ हामी धेरै माथि आइसकेको छौँ होइन। अब डाँडा आउने चाहिँ केही माथि मात्रै छ, मिनट जतिमा पुगिन्छ होला। त्यहाँ माथि चौपारी पनि छ। त यहाँ यस्तो थाकेर यहाँ पुरै पानीमा खेलिरहेछ। आमा लास्टै गर्मी के, अब झ्याउ लागेको त होइन, अब उकालो हिँड्दाखेरि गर्मीले थकाइ लागेर त्यस्तो भएको, त्यस्तो झ्याउ मानेको जस्तो नमान्नु होला। यो अब केही छिनपछि माथि पुगिन्छ। त्यहाँ चाहिँ स्कुल छ, बरपिपल चौतारी छ, दोकानहरू पनि छ, बस पनि रोकिन्छ होला सायद यता बजारतिरको बस पनि। गाउँ बस्तीहरू छन त छ यहाँ। अहिले चाहिँ पुरै हरियाली छ कि घरहरू त्यस्तो राम्रोसँग देखिँदैन। घरमा अब एक्सप्लोर गर्ने हुन्छ नि त, मान्छेहरू बोल्दै हिँड्छन्, के छ कस्तो भन्ने हुन्छ, सक्दिनँ होइन, किनकि हल्का आफूमै कन्फिडेन्स छ, आफैमा छैन कन्फिडेन्स छैन भनौँ न। अब केही छिनपछि माथि जाऊँ, अनि त्यसपछि भ्लग बनाउनुपर्छ। जे होस् लास्टै थकाइ लागिरहेको छ उकालोमा हिँड्नाले। घर पनि राम्रोसँग देखियो भने चाहिँ म ती माथिबाट देखाउने कोसिस गर्नेछु, भने देखिएन होइन। हरियाली पनि छ, घरहरू पनि पुरै छेकिहाल्छ। सन पुगौँ के कस्तो हुन्छ है। फाइनली एभ्रिवान, म चाहिँ आइसकेँ। जुन मैले भुजल डाँडा भन्थेँ नि कोलखोलाको सिरानमा, त्यो कोलखोलाको सिरानमा आइपुगेको छु अहिले चाहिँ। त्यो तलबाट चढ्दै आएको यस्तो थकाइ लागिरहेको छ होइन अहिले त। अहिले चाहिँ यहाँ चौपारी, अनि यहाँ चाहिँ मैले पिपलको बुट्टा मात्रै भेटेँ, तर बरको बुट्टा चाहिँ रहेनछ यहाँ चाहिँ। अनि पछि एकछिनपछि यस्तो बवाल बवाल ठाउँहरू भ्यूहरू देख्नेको मिल्छ होइन। एकतालि सर र म्युजिकको तालमा सुनिदिउँ है त। सो अहिले चाहिँ जे होस् म्युजिकको तालमा कस्तो लाग्यो एकतालि हजुरहरूले पनि कमेन्ट गरिदिनु होला होइन। खोलाको सिरानमा आएर चाहिँ अब केही अलि पर पनि यस्तो दामी डाँडा छ। त्यो अब मेन ठाउँ चाहिँ यहाँ भयो के अरे। अब बसहरू पनि सायद यहाँसम्म आउँथ्यो पहिला, तर यो तालि आउँदा आउला जस्तो त छैन, किनकि बाटोको छापहरू हुन्छ नि त, बसको पाङ्राको छाप त्यस्तो खाले देखिएको छैन। अनि सो त्यही हो। अनि पसिनाले देख्न सक्नुहुन्छ लुछु भिजेर खतम भइसकेको छ। त्यही हो, अब कुकुर पनि थाकेर पुरै ल्याप भएर बसिरहेको छ है। पपी थाकिस्? सानोमा बच्चामा पालेको होइन, सानोमा एउटा आरनटुरा भन्ने ठाउँबाट लिएर आएको। हाम्रो घरमा मान्छे त्यस्तो कोही हुनु भएन, त्यसपछि जेठो घर दिएको। अनि आजभोलि हाम्रै घर बस्ने खाने गर्ने रहेछ। लास्टै प्यारो छ हाम्रो बहिनीलाई स्कुल छोड्न जाने त्यस्तो गर्छ कि बेलुका बेलुका पनि लिन जाने आधी बाटोसम्म त्यस्तो खतरा छ कि त्यस्तो बुझ्ने छ। बाट आयो यहाँसम्म साथी हुँदै आयो नि त होइन। अनि जो रमाइलो भयो यहाँ माथि कोलखोलामा आएर पनि खतरा बन्यो भिडियो, खतरा बन्यो होइन। त्यहाँनिर पहिला पहिला चाहिँ यहाँ दोकानहरू थिए, त्यहाँ होटल, त्यो होटल चाहिँ बन्द भएर हिँड्छ, सायद यहाँ दोकानहरू पनि छ होला। स्कुल चाहिँ ऊ यहाँनिर छ, सायद यहाँ चाहिँ स्कुल चाहिँ 4 क्लास हो कि 5 क्लास, 5 क्लाससम्म छ जस्तो सुनेको थिएँ। हाम्रो पोखरा भन्ज्याङको एकजना कमल सरले पनि यहीँ पढाउनुहुन्छ। जे होस् हामीलाई पनि बच्चामा 8 क्लासमा पढाउनु भएको थियो। अनि आज चाहिँ उहाँको सरुवा चाहिँ यता भएको रहेछ। सो अलि अगाडि जाऊँ होइन। अनि त्यसपछि यता मासतिर चाहिँ लामी डाँडा जाने बाटो चाहिँ यही भइहाल्यो, यताबाट पनि अनि यहाँबाट पनि देख्न सक्नुहुन्छ यो बाटोको सिन यस्तो बबाल देखियो कि होइन, यस्तो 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 परेको, बाप्रे बाप्रे। अनि त्यो पारीको चाहिँ भुजल डाँडा, अनि यता माथितिर लामी डाँडा, अनि यो चाहिँ कोलखोला डाँडा हो कि यस्तै के भन्छ होइन। पिपलको बुट्टा मात्रै रहेछ, बरको बुट्टा रहेनछ। अनि केही छैन ल, दामी भ्यू, एकदम दामी ठाउँमा आइयो आज पनि। यो साइडमा हेर्ने हो भने पनि यो साइड पनि यस्तो बबाल तरिकाको देखिन्छ ल, हेर्न सक्नुहुन्छ होइन। जहाँ कहाँ हरियाली हरियाली। अनि यो पनि बाख्रेकोटहरू, बाख्रेकोट त्यहाँ माथि भयो, यो पनि कोलखोला सोलखोला के के भन्छ यता पनि ठाउँको नाम छोटे डाँडा छुची गएर, अनि लेकछडा, अनि यता माथि लामी डाँडा, अनि त्यहाँ माथि के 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 टोपी डाँडा के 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 भन्छ होइन। अनि तै पनि जे होस् अब पहिला पनि त्यो सबै ठाउँमा चालिसकेको घुमिसकेको होइन। अनि त्यही भएर पनि हल्का हल्का थाहा पनि छ। त्यही बबाल ठाउँमा आइएको थियो आज चाहिँ, लास्टै दामी भ्लग हुनु पुग्यो। आमा हिजो पनि यस्तो बबाल भ्लग भयो कि। अनि त्यही हो साथीहरू साथीभाइहरू सबैजनाले सपोर्ट गर्दै गर्नु होला। अब केही दिनसम्म चाहिँ अब भोलि चाहिँ म बजारतिर काममा जानुपर्ने हुन्छ। अनि जे होस् गाउँमा बस्दा चाहिँ गाउँको भ्लग नै अर्ग्यानिक देख्न सक्नु। यस्तो दामी हरियाली सिन त हजुरहरूलाई देखाउनु पऱ्यो नि त होइन। त्यो सिन देखाउनलाई पनि हजुरहरूलाई यो ठाउँमा घर गाउँमा आएर भ्लग बनाउँदै, काममा नगएर पनि भ्लग बनाउँदै देखाउने कोसिस गरेको हजुरहरूलाई। त्यसरी पनि म कोरियन भाषा पनि पढिरहेको छु, किनकि मलाई कोरिया गएर सजिलो हुन्छ बोल्नलाई। अनि त्यो साथै काम पनि गरिरहेको छु, पार्ट टाइम काम पनि गरिरहेको छु आफ्नो खर्च चलाउनलाई पनि। अनि त्यही हो, Nepal to China, China to Korea जानलाई चाहिँ अझै लाग्छ 1 महिना जति बाँकी छ। सबैजनाले पर्खिदिनु होला होइन, गरिदिनु होला, धैर्यको फल मिठो हुन्छ भन्ने कुरा सुन्नुभएको होला। अनि र नै म हजुरहरूलाई केही सपोर्टको लागि त्यतिखेर केही भन्ने छु, हजुरहरूलाई सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला, सेयर गरिदिनु होला। एउटा लेकबेसी नगरपालिकाको एउटा युवा यसरी लेकबेसी सुर्खेतको एउटा केटा यसरी मेहनत गरिरहेको, स्ट्रगल गरिरहेको छ होइन। स्ट्रगल त सबैको लाइफमा गर्नुपर्छ, हुनुपर्छ होइन। जो स्ट्रगल उत्रेछ त्यो भनेको लङ टाइमलाई हो कि होइन, जो छिटो उत्रेछ नि त्यो चाहिँ अब सर्ट टाइमको लागि भने पनि बुझे पनि भयो। त्यो चाहिँ मैले स्ट्रगल गरिरहेको छु, त्यही पनि सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला। अब यता माथितिर जाने प्लान पनि छ, लामी डाँडा जाने प्लानिङ पनि छ हामीसँग, हामीलाई प्लानिङ गरेछौँ हामीले यता माथितिर जानुलाई पनि। 4-5 जना केटाहरू भएर अनि क्याम्पिङ टेन्ट लगेर त्यतै एक रात बस्ने गरी जाने प्लान पनि छ। हेरौँ के कस्तो हुन्छ। भ्लग ल्याउने छु त्यो पनि एकतालि केटा अर्को हप्तातिर हुन्छ कि कहिले हुन्छ, म त्यो भ्लग पनि ल्याउने छु। लास्टै बबाल छ त्यता माथितिर पनि, लास्टै बबाल ठाउँ छ। ल अब लास्ट एकतालि यहाँनिरको चाहिँ म्युजिकको तालमा सुनौँ, त्यसपछि पाल्लो डाँडामा गएर भिडियो बनाउनुपर्छ है त। अब चाहिँ यहाँदेखि ऊ त्यो पारी देखिएको डाँडामा जाऊँ होइन। अनि यहाँ पसलमा केही नास्ता सास्ता किन्नु पऱ्यो, अनि नास्ताहरू केही खाएर पारी डाँडामा जानु पऱ्यो। त्यहाँ पनि यस्तो दामी ठाउँ छ होइन। अनि त्यहाँ गएर पनि भिडियो बनाऊँ, त्यसपछि त्यहाँबाट पनि पुरै सिन देखिन्छ हाम्रो गाउँहरूको, यता सुर्खेततिरको, अन्य पानी के भन्छ चिसापानीतिरको सबै ठाउँको भ्यू देखिन्छ। खिचौँला, त्यसपछि जाम्ला है त घर।
अब चाहिँ कोलखोलाबाट चाहिँ फर्किँदैछु म चाहिँ। अनि हातमा देख्न सक्नुहुन्छ यत्रो मानको पानी लिएर। अनि त्यही कोलखोला आएर चाहिँ कसको घर देखाउन सकेँ, कसको घर देखेन होइन, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। अनि देखाउने चाहिँ सबैको कोसिस गरेको, अब सबैको घर घरमा पनि जान पाएन। अनि जे होस् अहिले चाहिँ हरियाली भएर पनि सबैको घर पनि छेकियो। अनि म चाहिँ यो डाँडामा जाने हो खास भनेको, यो डाँडामा जाने चाहिँ अब त्यता अब राम्रो त राम्रै थियो ठाउँ, अनि तर पनि अब ठिकै छ। अब अलि थकाइ पनि लागिरहेको छ, केही छैन, तर थकाइ लाग्यो भने भिडियो नराम्रो चाहिँ नमानिदिनु होला। धेरै खतरनाक भिडियो बन्यो। अनि अलि त्यहाँ परबाट डाँडै डाँडाबाट झर्ने ठाउँ छ होइन, त्यता पनि लास्टै बवाल ठाउँ छ। पप्पी पनि लास्टै थाकिसकेको छ, अगाडि पुरै जिब्रो निकाली निकाली हिँडिरहेको छ। चाहिँ यहाँ चाउचाउ पनि किनेको थिएँ। अनि अब अलि तलतिर कतै गएर खाने छु, भोक पनि लागिरहेको छ। खोलामा चाहिँ अब मान्छेहरू धेरै बस्नुहुन्छ, धेरै घर छ यहाँ, कम्तीमा पनि 50-60वटा जति त पुरै घर थियो, तर राम्रोसँग देखाउन पाएन। त्यसको लागि पनि केही छैन, ठिकै छ। यता माथि यो उ यहाँनिर डाँडा छ कि राम्रो खतरनाक डाँडा छ। अनि त्यहाँ हो म खास जान खोजेको। अनि पोहोर परार पनि आउँथ्यौँ होइन, यताउति नाचो हेर्ने। अलि हाम्रै उमेरको मान्छेहरू पनि धेरै हुनुहुन्छ, सो त्यही भएर पनि रमाइलो हुन्थ्यो। सो अब चाहिँ लागौँ है त बिस्तारै तलतिर। यहाँ चाहिँ अहिले दिउँसोमा चाहिँ त्यति मान्छेहरू पनि देखिनु भएको छैन, किनकि अब सबै दिनभरि काममा, अनि कोही चाहिँ आराम गर्नुहुने रहेछ होइन। त्यही भएर घरहरू त छ, तर मान्छेहरू कोही स्कुल जाने, कोही काम गर्ने, कोही आराम गर्ने भएर पनि होला। म ठ्याक्क दिनको टाइममा आएको छु नि त, त्यही भएर चाहिँ देखिनु भएको छैन। अनि म चाहिँ जाने भने खास उयो यो यस्तो दामी बाटो छ कि हेर्नु न, डाँडै डाँडा यस्तो डाँडै डाँडा डाँडा डाँडै डाँडा थियो, तर अहिले चाहिँ त्यति राम्रो बाटो चाहिँ रहेनछ। प्रायः जस्तो मान्छेहरू यही रोडै रोड हिँड्नुहुने रहेछ, रोडै रोड जानुपर्ने हुन्छ। अनि यता पनि देखेको रहेछ, उता सुर्खेत देखेको छ, अनि यता चौरासे, रातटाडी, कालटाडी सबै देखिने रहेछ यहाँबाट चाहिँ। तर क्यामेरामा त्यति राम्रो देखिएको छैन होला, किनकि यो वाइड एङ्गल धेरै छ कि। मैले यति हातबाट समातेँ भने पनि पुरै खुट्टाबाट पुरै माथि त्यस्तो खतरा देखाउँछ। अनि त्यही हो। अनि अर्को कुरा के भन्नुपर्दा चाहिँ मलाई चाहिँ भ्लग बनाउँदाखेरि चाहिँ त्यति मैले चाहिँ व्याकरणहरू यो ग्रामरहरू हुन्छ नि त, किनभने त्यस्तै अनि यस्तो कुराहरू चाहिँ मैले धेरै जोड्ने गर्छु कि, त्यही भएर हेर्नु न, त्यही भएर अब भिडियो पनि त्यति मजाको नसुन्नेला। अनि म चाहिँ सुधार्ने कोसिस पनि गरिरहेको छु, आफ्नो बोली पनि सुधार्ने कोसिस गरिरहेको छु। अनि हजुरहरूले पनि भन्नुहोला कमेन्टमा के कस्तो छ भिडियो भनेर। अनि त्यो तरिकाले म सुध्रिने कोसिस गर्नेछु, सुधार्ने कोसिस गर्नेछु। हजुरहरूले भन्नुहोस् कस्तो तरिकाको भिडियो आउने, कुन तरिका के सुधार्नुपर्ने, म त्यो सुधार्न तयार छु। भन्नुहोला कहाँ सुधार्नुपर्ने छ, कहाँ गल्ती छ, के छ, म सबै सुधार्ने तयार छु। अनि राम्रो हुनु पुग्यो। अनि यस्तो दामी डाँडा काँडा पहाडमा आमामा होइन। अनि त्यही हो, सबैजनालाई सपोर्ट गर्नु होला है त।
A few moments later.
Finally घर आइपुग्यो, दुईटा भाइहरू पनि आए। म नास्ता छैन, नास्ता हामी रिसाउनु त भएन, म माथि जाँदा हामी रिसाउनु त भएन। तपाईँ त्यो घाँस हालिदिने त के गर्नु राखेको त्यो घाँस सब गम्मै हालिदिनु त। यो घाँसले मात्रै त अगाउने रहेनछ है गोरुहरू त। अनि फाइनली एभ्रिवान घर आइसकेको अवस्था। अनि जे होस् आजको भ्लग चाहिँ यस्तो बवाल बन्यो, यस्तो बवाल बन्यो होइन। अनि त्यही हो, सबैजनाले सपोर्ट गर्नु होला, टन्न भ्युज आओस् होइन, अर्को भ्लग बनाउन मन लागोस्। अनि त्यही हो, आजलाई चाहिँ यति नै, भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। अनि अर्को नेक्स्ट भिडियोको लागि सबैजनाले बेल आइकन नोटिफिकेसन अन गरेर राख्नु होला भन्दै आजलाई चाहिँ यही नै। सबैजनालाई बाई बाई, टेक केयर है त।